बुवा दाजुभाइ दिदीबहिनी जो जहाँ सनातन हुनुहुन्छ सनातनीहरू, विशेष गरेर अहिले बङ्गलादेशमा जुन घटिरहेको घटना र जुन अहिले एउटा सनातन हिन्दूमाथि जुन बङ्गलादेशमाथि जुन बर्बर तरिकाले जुन आक्रमण भइरहेको छ, दिपु चन्द्र दासलाई जुन त्यत्रो मासहरूले चाहिँ आक्रमण गरेर अधमरा गरेर उहाँलाई चाहिँ जिउँदै जुन रुखमा झुन्डाएर जलाइएको छ, त्यसको हामी सम्पूर्ण सनातनी सम्पूर्ण मानव जातिले त्यसको विरोध गर्छौँ। र विशेष गरेर आज हामी उहाँको श्रद्धाञ्जली अर्पण गर्दै र जो अपराधीहरू छन्, जुन धर्मले चाहिँ मानवताभन्दा खिलाफ छ र मानवता विरोधी जुन कार्य गरिरहेको छ त्यो कहिले पनि धर्म हुँदैन भन्दै आजको जुन यो कार्यक्रममा हामी चाहिँ एक मिनट चाहिँ मौन व्रत राख्नलाई म सम्पूर्णलाई अनुरोध गर्न चाहेँ।
एक मिनट सबैले मौन धारण गरौँ है। अब उहाँको
मौन धारण एक मिनट खडे खडे।
उहाँले वैकुण्ठ वास होस् भन्दै हामीले आज दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ र यसै गरेर हाम्रा
बन्द भइसक्यो।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद र उहाँको
आज उपस्थित सनातनी ओमकार परिवारका मित्रजनहरू, जुन अहिले बर्बर तरिकाले बङ्गलादेशमा एउटा सनातनी हिन्दू दिपु चन्द्र दासलाई जुन किसिमले निर्मम तरिकाले कुटपुट गरी जिउँदै उहाँलाई आगो लगाई चाहिँ एउटा हत्याको घटनाले गर्दा र त्यसपछि पनि अहिले बङ्गलादेशमा रहेका तमाम अल्पसंख्यक हिन्दू समुदायमाथि जुन किसिमले त्यहाँ अत्याचारहरू भइरहेको छ, निर्मम हत्याहरू भइरहेको छ, महिला दिदीबहिनीहरूमाथि बलात्कारका घटनाहरू बढिरहेका छन्, त्यसलाई लिएर आज हामी चिन्तित छौँ। र नेपालमा पनि तपाईँको अहिले भर्खरैको घटना हो, एउटा चाहिँ नि मुस्लिम महिलाद्वारा नेपालमा 40 लाख हामी पुगेको जुन किसिमले दाबी एउटा गरिएको छ र नेपालमा लाखौँ लाख तराईमा जुन किसिमले नागरिकता बाँडिएको छ, यस्ता घटनाहरू अब आउने दिनमा नेपाली हामी पनि सुरक्षित छैनौँ। र यस विषयमा बङ्गलादेशको घटनालाई लिएर हाम्रो घोर भर्त्सना छ र मानवतामाथि नै पुरा हमला एक किसिमले भएको छ र यो मानवतालाई शर्मसार गरेको छ। यस्ता घटनाहरूलाई म त के भन्छु भन्दाखेरि म जुन किसिमले इस्लाममा भन्छन् साथीहरूले कि हाम्रो धर्म पनि शान्तिको मजहब हो भन्छन् उहाँहरू, त्यस्ता व्यक्तिहरू खोइ त आज कता कुन दुलोमा बसेका छन्? उहाँहरूलाई मेरो चेतावनी हो, यदि तपाईँहरू भन्नुहुन्छ भने तपाईँहरू त्यो कुरालाई खोइ त सडकमा आएर एउटा यस्तो क्रूर हत्यारा एउटा जुन किसिमले तपाईँहरू जिहादको नाममा सनातनीहरूलाई जुन किसिमले मार्ने कामहरू भइरहेको छ, चाहे पाकिस्तान होस् चाहे बङ्गलादेश होस्, अब यो स्थिति तपाईँको भोलि नेपालमा पनि आउन सक्छ। तपाईँहरू नेपालमा अल्पसंख्यक हुनुहुन्छ। म यति दुई शब्द चाहिँ नि उहाँहरूलाई भन्ने कारण के हो भन्दाखेरि म तपाईँहरू यता मानवताको कुरा नगर्नुहोस्, सबै धर्म बराबर छ नभन्नुहोस्। यदि बराबर हो भने तपाईँहरू पनि सडकमा आउनु पर्यो।
त्यस्तो क्रूर हत्याराहरूलाई कारवाहीको माग चाहिँ गर्नु पर्यो। खोइ त तपाईँहरूले त मानवता देखाएको। र यस्ता घटनाहरू बारम्बार दोहोरिरहेका छन्, चाहे पाकिस्तान होस्, चाहे बङ्गलादेश होस्, चाहे भारतका तमाम प्रान्तहरू जहाँ अहिले हिन्दू अल्पसङ्ख्यक भएका छन्, त्यहाँ पनि हिन्दूहरूमाथि हमलाहरू रोकिएका छैनन्, त्यहाँ पनि यस्ता घटनाहरू भइरहेका छन्। र हामी चिन्तित छौँ। कारण के हो भन्दाखेरि खुल्ला सिमाना छ नेपालको र हाम्रो नेपाल सरकार, यहाँका राजनीतिक दलहरू जुन किसिमले भडुवागिरी गरिरहेका छन्, दलाली गरिरहेका छन्, 80 लाख नेपालीहरू नेपाल छोडेर अहिले विदेश गइसकेका छन् र कति अहिले युवाहरू पलायन हुने स्थितिमा छन्। खोइ त यहाँ गाँसबास, रोजगार, कुनै पनि किसिमको वातावरण खोइ त आज देशमा अराजकता बढिरहेको छ। गैर नेपालीहरूलाई यहाँ बसाल्ने कामहरू भइरहेका छन्, नेपालीहरूलाई विदेश पलायन गराइरहेको छ यो सरकारले। र यहाँ हामी अहिले 86% भन्छौँ, तर खोइ त 86%। यो एउटा शर्मसार घटना हो। मानवता विरोधी कार्यहरू जुन किसिमले भइरहेको छ जिहादको नाममा, भोलि नेपालमा पनि हुनेछ। तपाईँहरू एकजुट नभएपछि हामी अहिले बाटिएका छौँ, तमाम राजनीतिक दलमा आबद्ध छौँ। कोही छैन अहिले जातिवादको नाममा हिन्दूलाई बाँड्ने कार्यहरू भइरहेको छ र यस्ता घटनाहरूले गर्दा हामी बहुसङ्ख्यक भएर पनि आज हामी हिजडा भइरहेछौँ र यस्ता कायर हमलाको चाहिँ विरोध र भर्सना हुनुपर्छ। नेपालमा गाईहरू काट्ने कर्महरू बढेको छ। नेपालगन्जमा तमाम घटनाहरू भइरहेका छन्। खजुरा खुर्दमा लिनुहोस्, तपाईँको यतातिर मनकापुर गाविसमा खुलेआम अहिले पनि कटिरहेको छ, गाई वधहरू भइरहेका छन्। राष्ट्रिय जनावरको अहिले स्थिति हेर्नुहोस्, हाम्रो गाई राष्ट्रिय जनावर हो, तर आज खोइ त नगरपालिकाले केही पनि गरेको छैन। ठाउँ ठाउँमा एक्सिडेन्ट भएर दुर्घटना भइरहेका छन्। गौशाला एउटा छैन, नाम मात्रको यो हिन्दू राष्ट्र थियो र अहिले पनि हामी चेतिएनौँ भने, विभाजित भयो भने, जातपातमा यदि बाँडिरह्यो भने आज जुन अहिले बङ्गलादेशमा भइरहेको छ, जुन अहिले पाकिस्तानमा भइरहेको छ, त्यस्ता घटनाहरू नेपालमा पनि हुनेछ। र हामी यसको लागि कमसेकम एउटा अभियान चलाउनुपर्छ सनातनी एकताको लागि। र यस्ता कायरतापूर्ण जुन हमलाहरू भइरहेको छ त्यसको विरोधमा हामी पनि अब चाहिँ सडकमा उत्रिने बाध्य जुन अहिले परेका छौँ। र अब यो राजनीतिक उसमा विभाजित भयो भने आउने दिन हाम्रो लागि राम्रो पक्कै पनि हुने छैन। यति भन्दै हाम्रो जुन बङ्गलादेशमा निर्मम हत्या भएको दिपु चन्द्र दासप्रति म एउटा जुन साथीहरूसँग एउटा श्रद्धाञ्जली सभा गर्न पाएँ, दुई शब्द राख्न पाएँ, त्यसको लागि म आभारी छु। यति भन्दै आफ्नो दुई शब्द मन्तव्य यही सकाउँछु। जय श्रीराम।